टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीतिक घटनाक्रम, कला संस्कृति, खेलकुद लगायत यावत विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा 2080 कार्तिक 17 गते गएको जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पको घटना पछाडि त्यस पछाडि पुनर्निर्माणका कामहरू कसरी भइरहेको छ, कस्तो छ वर्तमान अवस्थामा जाजरकोटको अवस्था लगायतका यावत विषयमा कुराकानी गर्नेवाला छौँ। सँगसँगै हामी समसामयिक राजनीतिको विषयमा पनि कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका जाजरकोट जिल्ला कमिटी अध्यक्ष कमान बहादुर खड्का। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते मिलनजी।
मैले कार्यक्रमको सुरुमै भने जाजरकोट भूकम्पको विषयमा हामी कुरा गर्छौँ भनेर, होइन? 2080 कार्तिक 17 गते चाहिँ भूकम्प गयो।
कार्तिक 17 गते हो।
तपाईँको घर भएको क्षेत्रदेखि लिएर आसपासका क्षेत्रहरू चाहिँ ध्वस्त बनायो भूकम्पले, होइन?
हो, हो,
बडो दर्दनाक पीडाबाट तपाईँहरू चाहिँ गुज्रिँदै हुनुहुन्छ।
अवस्था छ।
अझ त्यसले छोडेका घाउहरू अझै बाँकी नै छन्। अब सुरुमा वर्तमान अवस्थामा जाजरकोटको अवस्था के छ त्यहाँबाट सुरु गरौँ न।
अब पहिलो कुरा त मिलनजी, अब यो विनाशकारी भूकम्पबाट जाजरकोटमा झन्डै 101 जनाको मृत्यु भयो र रुकुममा 54 जना, झन्डै 155 जना नागरिकहरूले ज्यान गुमाउनु पर्ने परिस्थिति बन्यो र धेरै भौतिक संरचनाहरू ध्वस्त भएका छन् र व्यक्तिगत संरचनाहरू पनि ध्वस्त भएका छन् र सार्वजनिक संरचनाहरू पनि ध्वस्त भएका छन्। अब सयौँको सङ्ख्याहरूमा घाइतेहरू उपचारपछि अहिले निको भएको अवस्था छ। हामी भूकम्प गएको राति 11:47 पछि करिब 5 मिनटपछि म उद्धार, उपचार र राहतका कार्यक्रमहरूमा निरन्तर 2-2.5 महिना जस्तो समय मैले चाहिँ त्यहाँ व्यतीत गरेँ र त्यहाँ तपाईँलाई पनि थाहा छ, निकै एकदमै त्यहाँको अवस्था वास्तवमा तल जाँदा जनताको निकै अप्ठ्यारो परिस्थिति निर्माण भयो। एकैपटक झन्डै 42,000 भन्दा बढी घर परिवारहरू जाजरकोटमा खुल्ला आकाशमुनि आउनुपर्ने स्थिति बन्यो र सामान्य तिरपाल र ब्ल्याङ्केटहरू उपलब्ध गराउन पनि निकै लामो समय लाग्यो र अहिले पनि यति लामो 3 महिनाभन्दा अब करिब करिब 3 महिनाको समय हिजो बितिसकेको छ। 3 महिनासम्म हामी जाजरकोटको सन्दर्भमा 42,524 घरहरूलाई चाहिँ हामीले लाभग्राहीको रूपमा अहिले स्थानीय सरकारहरूले चाहिँ सारेको पहिचान गरेको छ र त्योभित्र 15,762 जनाले मात्र अस्थायी आवास निर्माण गरेको अवस्था देखिन्छ र अहिले 26,762 घर परिवारहरूको अस्थायी आवास बनाएको छ र त्यो पनि 15 बाई यो 9 बाई 15 को सानो यो टहराभित्र अहिले मान्छेहरू बसेको अवस्था छ। र अहिले मलाई लाग्छ हिजो रातिदेखि जाजरकोट लगायत अब रुकुम पश्चिम क्षेत्रका भूभागहरूमा बर्सात चाहिँ सुरु भएको छ र त्यहाँ अलि माथि उच्च भागहरूमा हिमपात पनि भइरहेको छ र निकै जनजीवन कष्टकर अहिले पनि देखिरहेको अवस्था देखिन्छ। र अब अहिले पनि अब नागरिकहरूले हिजो धेरै ठुलो पक्की घरभित्र आगो बालेर बस्नुपर्ने त्यहाँको लेकाली भेगहरूमा, उच्च पहाडी भेगहरूमा त्यहाँका जनताहरूलाई अहिले पनि अब यो टिनको अस्थायी आवासभित्र, खरको छानाभित्र र टिनको सामान्य त्यो टहराभित्र बस्न निकै गाह्रो भएको छ। र त्यहाँ हिजो एउटा सिरकले चाहिँ नि रात कटाउन सक्ने मान्छेहरूलाई अहिले 4वटा सिरक खप्याउँदा पनि त्यो चिसो जान सक्ने खालको स्थिति छैन, किन भन्दा मौसम निकै त्यो माइनस 8-10 भन्दा तल पुग्ने खालको ठाउँहरू छ, 15-16 पनि तल जान सक्ने एकदमै पुरै हिमपात हुने ठाउँहरूमा अहिले पनि गाह्रो भएको छ। र परिस्थिति अहिले भूकम्प गएको 3 महिनासम्म पनि बर्सात भएको थिएन तर आज हिजोदेखि सुरु भएको छ। त्यसले जनजीवन निकै कष्टकर भएको जस्तो हामीले अब सजिलै अनुमान गर्न सक्छौँ। र मलाई लाग्छ त्यो राहत वितरणको प्रणालीमा अब तपाईँ स्वयं पनि जाजरकोटमा गएर हामी जनताका अस्थायी आवासहरू निर्माण गर्नेदेखि लिएर राहत वितरणका कामहरूमा तपाईँ पनि जोडिनु भएको थियो, एउटा पत्रकारको हिसाबले, मिडियाकर्मीको हिसाबले त्यहाँ जानुभयो, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर त्यहाँ अहिले पनि यो लाभग्राही पहिचान गर्ने सवालमा स्थानीय तह यो भूकम्पको यो सबै व्यवस्थापकीय जिम्मा स्थानीय तहलाई दिएको छ र विशेष त वडा अध्यक्षहरूलाई दिएको छ। त्यहाँ लाभग्राहीहरू पहिचान गर्ने, मुचुल्का गर्ने, त्यसपछि राहत वितरण गर्ने लगायतका कामहरू स्थानीय सरकार मार्फत तल वडाले चाहिँ ती सबै कामहरू गरिराखेको छ। तर त्यो वडाहरूमा कतिपय राजनीतिक
मैले यहीसम्म बिचमा जोडेँ नि त है, जस्तै यो राहत वितरण पनि प्रभावकारी ढङ्गले भएन, राजनीतिक प्रभावका आधारमा चाहिँ राहत वितरण भयो भन्ने एउटा आरोप पनि लाग्छ नि त्यहाँका स्थानीय नेताहरूलाई, के भन्नुहुन्छ यो विषय?
त्यो छ। यो विषयमा मैले वास्तवमा जिल्लाका विपद व्यवस्थापन समितिका बैठकहरूमा सबैभन्दा यी विषयहरूलाई अलि पारदर्शी ढङ्गले गर्नुपर्छ र विशेषतः यसको एउटा मापदण्ड बनाउनुपर्छ र मापदण्डभित्रबाट कम्तीमा परिवारहरू गुमाएका र घरहरू पूर्ण रूपबाट क्षति भएका मान्छेहरूबाट ती घर परिवारहरूबाट राहत वितरण गर्ने, ती अलि बढी प्रभावित व्यक्तिहरूबाट चाहिँ नि अस्थायी आवासको निर्माण गर्ने, ती अलि बढी प्रभावित व्यक्तिहरूबाटै पुनर्निर्माणका कामहरू सुरु गर्नुपर्ने, ती घाइतेहरू, ती मृतक परिवारहरू र ती पूर्ण रूपबाट अहिलेसम्म कमाएको सम्पत्ति पूर्ण रूपबाट माटोमा मिसिएको छ, ती मान्छेहरूलाई सहानुभूति हुने तरिकाले जानुपर्छ भनेर मैले पटक पटक जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा कुरा उठाउने गरेँ। तर पनि त्यहाँ कुरा जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा आउँदा सबै राजनीतिक दलहरू र त्यहाँ त्यो विपद व्यवस्थापन समितिका सबै सुरक्षा निकायकादेखि लिएर अन्य विभिन्न सङ्घ संस्थाका कर्मचारी प्रमुख प्रतिनिधिहरू सबै त्यो विषयमा सहमत हुने, तर कार्यान्वयनको तहमा जाँदाखेरि फेरि त्यहाँ एकदमै निकै ठुलो विभेदपूर्ण तरिकाले चाहिँ राहत लिने र आफ्ना मान्छेहरूलाई चाहिँ निश्चित ठाउँमा बोलाएर चाहिँ राहत वितरण गर्ने खालको चाहिँ खालको प्रणाली त्यहाँ त्यो खालको चाहिँ विथिति त्यहाँ भयो। त्यसका विरुद्धमा पनि मैले निकै एउटा गम्भीर ढङ्गले मैले सामाजिक सञ्जालहरूमा र विभिन्न मिडियाहरूमा पनि मैले कुरा राख्ने गरेँ। र अहिले पनि मलाई के लागिराखेको छ भने त्यहाँ वास्तवमा पहिचान वास्तविक पीडितहरू त्यहाँ अहिले पनि छुटेको अवस्था र त्यहाँ चाहिँ अलिक कम पीडितहरू वास्तवमा त्यहाँ अलि बढी चाहिँ आफन्तहरूलाई चाहिँ नि अलिअलि नजिकको राजनीतिक आस्थाका भरमा चाहिँ मान्छेहरूलाई चाहिँ लाभग्राहीको सूचीमा राखेर तिनीहरूलाई चाहिँ नि पुनर्निर्माणमा लिने खालका प्रपञ्चहरू पनि बनिराखेका जस्तो देखिन्छ। त्यसले गर्दा जनगणनाको सङ्ख्याको तुलनामा कतिपय पालिकाहरूमा ह्वात्तै जनसङ्ख्या बढेको छ, तर त्यहाँ कैयौँ घर परिवारहरू त्यहाँ छुटिराखेका छ र कसैको एउटै घरमा दुईवटा चुलो बनाएर बसेको छ, ती आफ्नो मान्छे भएन, ती छुटेको अवस्था छ। कसैको चाहिँ चुलो छुट्टिएको छैन र भाइपट्टिहरू धेरै छ, धेरै भाइहरू छ भने त्यसको पनि छुट्याएर फेरि लाभग्राही बनाउने गरे कुरा त्यहाँ आइराखेको छ। र व्यापक ढङ्गले चाहिँ पुरै चिरा चिरा भएर घरहरू फाटेको मान्छेहरूलाई पनि त्यो लाभग्राहीको रूपमा नराखेको देखिन्छ। कतिपय ठाउँमा चाहिँ त्यहाँ कस्तो देखिरहेछ भने अब हामीलाई त अब हामीलाई जनताका अलि बढी गाउँमा जाने भएको हुनाले जनताका व्यापक गुनासोहरू हामीसँग त्यो आउने गर्छ र हामीले देखिराखेका पनि छौँ। र यो यसमा के देखिन्छ भने वास्तवमा स्थानीय सरकारहरूले पनि एकै प्रकारको मापदण्डको आधारमा काम गर्ने गरिराखेका छैन। कतिपय गाउँपालिकाहरू नगरपालिकाहरूले चाहिँ सामान्य चर्केको घरहरूलाई नभत्काइकन अस्थायी आवासको पैसा दिने गरेको छ र कतिपय जस्तै भेरी नगरपालिका लगाए विशेष त भेरी नगरपालिकाले
मैले यहीँ प्रश्न थपेँ ल, जस्तै यो राज्यको भूमिका चाहिँ कस्तो छ अहिले? स्थानीय निकायलाई हो जिम्मा दिएको जस्तो मलाई लाग्छ होइन, राज्यको उपस्थिति चाहिँ मेरो अभिभावक राज्य छ भन्ने हिसाबले जनताले महसुस गर्न पाएका छन् कि छैनन्?
होइन राज्यको हो होइन जनतालाई त्यो कुराको अनुभूति भएको छैन। स्थानीय सरकारहरूले व्यापक ढङ्गले चाहिँ पक्षपात गरेको छ, विभेद गरेको छ भन्ने खालको परेकै छ र प्रदेश सरकार त त्यसमा कुनै पनि प्रदेश सरकारको भूमिका चाहिँ देखिरहेको छैन। र यो सङ्घीय सरकारको भूमिका अब यो विपद व्यवस्थापन समितिमा केही चाहिँ अस्थायी आवासको पैसा पठाएर त्यसलाई स्थानीय तहमा पठाउने काम गरिरहेछ। जाजरकोटमा मलाई लाग्छ आजको दिनसम्म झन्डै 72 करोड 50 लाख 51 लाख 50 हजारको चान्चुन पैसा 29,000 घर परिवारको लागि चाहिँ अस्थायी आवास बनाउने पैसा चाहिँ 25,000को दरले गएको भन्ने कुरा आएको छ। त्यसमा 15,962वटा 762वटा अस्थायी आवासहरू बनेको कुरा आएको छ र अहिले त्यहाँको सरदर चाहिँ त्यो सङ्ख्या पहिचान गरेको आधारले 37% चाहिँ मात्र काम भएको छ। हेर्नुहोस्, भूकम्प गएको 3 महिनासम्म आउँदा अस्थायी आवास 50,000को घर निर्माण गर्ने 37% मात्र काम पुरा भएको छ भने यसलाई सरकार कति प्रभावकारी ढङ्गले तल जनताको बिचमा काम गरिराखेको छ भन्ने कुरो त यसैले देखाउँछ।
यो अस्थायी आवास चाहिँ बनाउने जिम्मा चाहिँ कसले लिएको छ, कसले बनाइरहेको छ?
स्थानीय सरकारले नै बनाउने, यसको बजेट चाहिँ स्थानीय सरकारलाई नै विपद व्यवस्थापन समितिबाट जाने गरेको छ र यहाँको सङ्घीय सरकारले चाहिँ जिल्ला विपद व्यवस्थापन समितिमा पठाउने गरेको छ। त्यसको चाहिँ संयोजक प्रमुख जिल्ला अधिकारीले राखेको छ र प्रमुख जिल्ला अधिकारीले जिल्ला प्रशासनकोबाट स्थानीय तहलाई पठाउने गरेको छ र त्यो स्थानीय पालिकाहरूले चाहिँ वडाले पहिचान गरेको आधारमा चाहिँ त्यसको तल भुक्तानी चाहिँ सम्बन्धित लाभग्राहीहरूको खातामा हालेर भुक्तानी दिने गरेको छ। र कतिपय ठाउँ मैले अघि तपाईँलाई भन्दै थिएँ, बिचमा तपाईँले रोक्नु भएको थियो, मलाई कतिपय पालिकाहरूले सामान्य चर्केको घरहरूलाई नभत्काइकनै यो 25,000को अस्थायी आवासको पैसा दिने गरेको छ भने भेरी नगरपालिकाले त्यो पुरानो घरहरू चर्किएको सामान्य चर्किएको घरहरू पनि नभत्काइकन पैसा नदिने भन्ने खालको चाहिँ नि त्यो कार्यपालिकाको निर्णय या त्यो कसरी त्यहाँ चाहिँ के प्रकारको मापदण्ड बनाइयो, त्यसको कारणले गर्दा भेरी नगरपालिकामा विशेष गरेर अहिले मान्छेहरूलाई अलि यसबाट चाहिँ अलि थप पीडित बनाइएको जस्तो त्यहाँ भएको छ। किन भन्दा अन्य नलगाड नगरपालिका, छेडाघाट नगरपालिका, कुसे, बारेकोट, जुनी चाँदे, शिवालय लगायतका नगरपालिका गाउँपालिकाहरूमा चाहिँ पुरानो संरचनाहरू जोखिममा रहेको एकदमै कुनै पनि बेला मान्छेहरूलाई क्षति गर्न सक्ने, अप्ठ्यारो पार्न सक्ने खालका जोखिम हुन सक्ने खालका संरचनाहरू त भत्काउनै पर्यो र बाँकी चाहिँ सामान्य चर्केर अहिले चाहिँ मान्छेहरूको पशु चौपायाहरूलाई बाँध्न सक्ने र घरको सरसामानहरूलाई त्यहाँ राख्न सक्ने खालका घरहरू भत्काइदिएर अब त्यो 9 बाई 15 को घरमा सबै घरहरू भत्काएको सामान चाहिँ त्यो चाहिँ सानो त्यो टहरामा त्यो सामानै अट्दैन भने त्यहाँभित्र भएका त्यसको बालबच्चाहरू, छोराछोरी, बुहारीहरू, अन्य धेरै छोराछोरीहरू एउटा घर परिवारलाई एउटा टहरा दिएको छ, त्यो त्यस्तोमा त सामान अट्न सक्ने र तिनीहरूको व्यवस्थापन हुन सक्ने खालको अवस्था त देखिँदैन।
पर्यो।
त्यसले गर्दा यो खासै कार्यविधिले त्यो त्यस्तो कुरा बोलेको छैन। कार्यविधिले स्वत चाहिँ अहिले तिरपाल मुनि बस्ने मान्छेहरूलाई चाहिँ त्यो अलि बढी चाहिँ चिसोको सङ्क्रमणबाट चाहिँ मान्छे हुन सक्छन् भनेर चाहिँ त्यसलाई चाहिँ अलिकति सुरक्षित ढङ्गले बसाल्नको लागि चाहिँ अस्थायी टहराको चाहिँ एउटा चाहिँ व्यवस्थापन त्यो परिकल्पना गरेको थियो। तर त्यहाँ भइदियो के भने त्यो भत्काउनै पर्छ भन्ने ढङ्गले जाँदाखेरि त्यहाँ अलिअलि चाहिँ जनतालाई थप चाहिँ समस्या उत्पन्न भयो कतिपय ठाउँहरूमा
तर एउटा कुरो नि त, जस्तै भत्काउने चाहिँ अझ थप जोखिम, भोलिको दिनमा जोखिम हुन सक्ने कुराहरू त भत्काउनै पर्ने हो, तर त्यो भत्काउने कसले भत्काउन चाहिँ
पर्यो। भत्काउने त भत्काउनको लागि सुरुवातको चरणमा हामीले हाम्रा पार्टीको तर्फबाट हामीले हाम्रा जनवर्गीय सङ्गठनहरू, युवा सङ्घ नेपाललाई पनि हामीले ती कामहरूमा लगायौँ। हामीले आफ्ना अनेरा सोभियौँ, हाम्रो विद्यार्थी सङ्गठनहरूदेखि लिएर विभिन्न जनवर्गीय सङ्गठनहरू, पार्टी पङ्क्ति सबै लागेर जनताका जोखिमपूर्ण घरहरूलाई भत्काउने र जनताका अलि बढी नोक्सानी भएका, पूर्ण रूपबाट क्षति भएका, अलि बढी पीडित परिवारहरूका अस्थायी आवासहरू निर्माण गर्ने कुरामा पनि हामीले सपोर्ट गर्दै आयौँ। र त्यो अब त्यसलाई चाहिँ सशस्त्र प्रहरी, आर्मी, पुलिसहरूले पनि जनताका आवासहरू भत्काउने छ। अहिले चाहिँ तपाईँको कस्तो छ भने एउटा घरलाई 50,000 रुपियाँ अस्थायी आवास बनाउने दिएको पैसा साँच्चीकै एउटा घर भत्काउनु पर्दा त्यो 50,000 त्यो घरै भत्काउनु पुग्दैन। र त्यो खालको स्थितिमा अब भत्काउन बाध्य लगाइयो भने त्यो भत्काउनु पर्ने भयो। त्यो 50,000 रुपियाँ त त्यो एउटा चाहिँ घर भत्काउँदा 50,000 भन्दा बढी पैसा खर्च आउँदो रहेछ भने त्यो अर्को अस्थायी आवास बनाउनु त गाह्रो रहेछ। त्यसले गर्दाखेरि खासै कार्यविधिले भन्न खोजेको पनि नभत्काइकनै त्यो चर्केका घरहरू नभत्काएर दिने खालको भन्ने थियो।
यो 9 बाई 15 को जुन छ नि टहरा बनाउने, त्यो नै चाहिँ अलिकति सुइटेबल भयो।
यो मापदण्ड यो भएन त्यो चाहिँ मापदण्ड 9 बाई 15 को बनाउने कुरा के हो भने त्यो सानो तत्कालको लागि मात्र बनाइयो, त्यसले खासै चाहिँ त्यो ठुलो परिवारलाई त्यसले चाहिँ खासै काम गर्न सक्ने खालको स्थिति बनिरहेको छैन। अहिले खासमा भनेको के हो भने मलाई अहिले पनि के लागेको छ भने अस्ति भर्खरै यो प्राधिकरणको सरहरू पनि जानुभएको थियो त्यहाँ। अब यो जनताको लागि आवश्यकता के देखिरहेको छ भने अहिले अब 3 महिना बितिसकेको छ। एउटा चाहिँ अब भूकम्प प्रतिरोधात्मक घरहरूको मापदण्ड तयार गरेर जनतालाई आफ्नो लगानीमा पनि निर्माण गर्न सक्ने खालका कामहरू गर्न दिने, त्यसलाई चाहिँ अलिक सहजीकरण स्थानीय तहहरूले गर्ने र बरु चाहिँ त्यसलाई चाहिँ अब भुक्तानीको प्रक्रियामा पछि चाहिँ अब पुनर्निर्माणको पैसा राज्यले कुन मापदण्ड बनाएर दिन्छ त्यसको आधारले पनि त्यसलाई पछि सम्बोधन गर्ने तरिकाले त्यो काम गर्नुपर्ने अहिलेको एकदमै अलि उपयुक्त चाहिँ काम भनेको त्यो देखिरहेको छ। र अर्को कुरा के छ भने भेरी नगरपालिकाको वडा नम्बर 1 को मैदेदेखि माथि डौरीकाँडा, त्यसपछि गएर घुयनलेटादेखि लिएर रिटापानीतिर क्षेत्रको रिम्न आसपासका ती सबै धेरै जसो क्षेत्रहरूमा थाप्लेकै एरियामा पनि जमिनहरू फाटेको छ, चिराचिरा भएको छ। नलगाडको 1 नम्बर वडाको पालीकल्प चिउरीदेखि लिएर माथि चाहिँ पुवाडाँडा हुँदै माथि उहाँसम्म जाँदा 6 नम्बर वडासम्म जाँदा 1 देखि 6 नम्बर वडासम्म जाँदा पुरै ठाउँहरूमा जमिनहरू पुरै चाहिँ तलमाथि फाटिएको छ। ती फाटेको जमिनहरूमा वास्तवमा जनतालाई बसाल्न सक्ने अवस्था हो कि होइन, त्यो भूगर्भविदहरूलाई त्यहाँ लिएर पहिलो काम त त्यहाँ कम्तीमा जनताहरू त्यहाँ बस्न लायक छ कि छैन, त्यो ठाउँ अब बस्न मिल्छ कि मिल्दैन भन्ने कुराको चाहिँ त्यसलाई पहिचान गरिदिएर काम गर्न सकेको भए त्यसले चाहिँ थप खर्च नहुने हुन्थ्यो।
यो विषयमा तपाईँहरूले चाहिँ पहल कदमी गर्नुभएको छैन सरकारसँग?
यसको त पहल कदमी अब मैले प्रमुख जिल्ला अधिकारीलाई पनि मैले सोधेको थिएँ, उहाँले पनि अघि मैले चाहिँ कुरा राखेको छु, त्यसको लागि पत्राचार गरेको छु, तर आउनुहुन्छ होला भन्ने खालको कुरा त गर्नुभएको छ। मैले हाम्रो पार्टीको उपमहासचिव गङ्गालाल तुलाधर पनि जानुभएको थियो, उहाँ पनि यो भूकम्पसँग सम्बन्धित भएर काम गरेको हुनाले उहाँलाई मैले विज्ञ नै हुनुहुन्छ र मैले उहाँलाई अहिले पनि म भेट्दैछु।
उहाँ विज्ञ नै हुनुहुन्छ।
उहाँले त्यो टिमलाई लिएर अब चाहिँ कम्तीमा सरकारको तर्फबाट ध्यान आकर्षण गराएर त्यो एउटा कम्तीमा त्यो टोली लिएर त्यो क्षेत्रको उमाथि त्यो अबका भूकम्पीय जोखिमहरू कति हुन् र त्यहाँ चाहिँ हामी बस्न लायक छ कि छैन ती ठाउँहरूको चाहिँ सम्भावनाको अध्ययन गरेर अब बस्ती स्थानान्तर गर्नुपर्ने, त्यहाँका मान्छेलाई अन्यत्र कतै राख्नुपर्ने परिस्थिति भयो भने त जोखिमबाट त मान्छेलाई जोगाउनु पऱ्यो। र कतिपय नलगाडको 1 नम्बरको चिउरी क्षेत्र त पहिला पनि पहिरोबाट भएको थियो, त त्यहाँ त निकै 15-16 वटाभन्दा बढी सुक्खा पहिरोहरू गइरहेको छ, अहिले पनि पहिरोहरू झरिराखेको छ।
अवश्य पनि।
त्यहाँ मान्छेहरूलाई अब पनि बस्न मिल्ने कि होइन भने त्रसित वातावरण छ, त्यो त्रासमा मान्छेहरू बसिराखेको छ। अब म त्यहाँ जाँदा तपाईँले पहिलो काम यहाँ अस्थायी आवास पुनर्निर्माण भन्दा पनि हामीलाई यहाँ बस्न मिल्ने खालको हो कि होइन, यो जोखिम के हो, हामी पछि पनि यहाँ बस्न मिल्छ कि मिल्दैन, यसको विषयमा टुङ्गो लगाइदिनु भन्ने कुरा त्यहाँको नागरिकहरूको चाहिँ त्यो खालको चाहिँ माग छ, आवाज छ। यी कामहरूमा सरकारले सुरुवातको चरणमा जति सहानुभूति व्यक्त गर्ने, संवेदना व्यक्त गर्ने, सारा गर्ने, तर काम गर्दाखेरि पछि चाहिँ जनताका आवश्यकतामा, जनताका समस्यामा गम्भीरताका साथ चाहिँ सरकारहरू नलाग्ने यो अहिलेको त्यो परिस्थिति त्यो देखिरहेछ, हरेक क्षेत्रमा त्यो खालको परिस्थिति देखिरहेछौँ हामीले। यो कुरामा हामी पटक पटक सम्बन्धित पक्षहरूलाई चाहिँ हामीले भन्दै आएका छौँ र यो
मैले अर्को कुरो जोडेँ ल, जस्तै जाजरकोटमा भूकम्प गएपछि होइन,
हो
भूकम्प गएपछि राहत दिने सहयोगी हातहरू त चाहिँ धेरै नै आए, पर्याप्त आए होइन।
पर्याप्तै हो हो
जे जतिको अब वितरण प्रभावकारी भएन चाहिँ भनिहाल्नुभयो, कसैले दोहोऱ्याएर तेह्राएर पनि पाउने, कसैले पाउँदै नपाउने त्यस्तो पनि भयो होइन।
हो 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 त्यो भयो।
त्यसलाई प्रभावकारी बनाउन चाहिँ कसरी सकिन्थ्यो अनि जे जति राहत गएको छ त्यो चाहिँ पर्याप्त थियो कि थिएन?
अहिले वास्तवमा जाजरकोटमा अहिलेसम्म वास्तवमा विभिन्न दात्री निकायहरू, सङ्घ संस्थाहरू, उद्योगिक व्यवसायहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय दात्री संस्थाहरूले जे ढङ्गले जाजरकोटको विपदको बेलामा जुन उदारताका साथ जुन प्रकारले सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा जाजरकोटमा निकै ठुलो परिणाममा राहत उपलब्ध भएको छ र भइराखेको पनि छ र त्यसको वितरण प्रणालीलाई ठिक ढङ्गले तल गर्न सकेको भए आज कुनै पनि मान्छेले मैले राहत पाइनँ भन्न सक्ने स्थिति त रहँदैन जस्तो लाग्छ मलाई। निकै ठुलो परिणाममा हामी त्यहाँ बसिरहेको छौँ, अहिलेसम्म पनि त्यहाँ राहत गइराखेकै छ। यो 3 महिना भयो लगातार चाहिँ दात्री निकायहरूबाट विभिन्न ठुल्ठुलो सङ्घ संस्थाहरूले र अन्य अब अन्य देशहरूबाट पनि, अब चाइनाबाट, इन्डियाबाट लगायतका विभिन्न अब देशहरूबाट राहत सामग्रीहरू आइराखेकै छ र त्यहाँ यहाँ देशका अन्य उद्योगिक व्यवसायहरू विभिन्न सङ्घ संस्थाहरूबाट पनि गएकै छ। जिल्लामा राहतको चाहिँ परिणाम अब स्वयं हामी आफैले पनि निकै ठुलो परिणाममा राहत वितरण गरिरहेको छौँ। यो विपदको बेलामा जनतालाई अप्ठ्यारो पर्दा हामीले हेरिबस्नु त हुँदैन, त्यसले गर्दा हामी आफ्नो तर्फबाट पनि धेरै अब जहाँ अलि बढी प्रभावित भएका छन् एउटा क्राइटेरिया बनाएर हामी जाने गरेका छौँ र यो क्राइटेरिया नबनाउनाले पनि समस्या भएको छ। जहाँ कुनै पनि क्षति भएको छैन, घर पनि चर्किरहेको छैन, त्यो मान्छेले पनि राहत निकै पाउने। जहाँ मान्छे 5-6 जना मान्छेहरू त्यो घर परिवारबाट चाहिँ गुमाइसकेका छ, जहाँ त्यसको चाहिँ नि घाइतेहरूको उपचार भइराखेको छ, जहाँ चाहिँ नि त्यसको अहिलेसम्म कमाएको सारा सम्पत्ति माटोमा मिसिसकेको छ, ती मान्छेहरूलाई पनि उही प्रकारको चाहिँ राहत वितरण प्रणालीले गर्दाखेरि यो अवैज्ञानिक तरिकाले चाहिँ अव्यवहारिक तरिकाले र अव्यवस्थित तरिकाले राहत वितरण गर्दाखेरि त्यहाँका नागरिकहरूले चाहिँ राहत पाइराखेका छैन। वास्तविक पीडितहरूले त्यो अन्याय परेको छ र वास्तवमा कस्तो हुँदो रहेछ भन्नुहुन्छ यसमा जो मान्छे धेरै मान्छे मरिसक्यो, धेरै सम्पत्ति चाहिँ त्यहाँ नष्ट भइसक्यो, धेरै घरहरू भत्किसक्यो भने मान्छेलाई के हुनु सहन सक्ने क्षमता त हुँदो रहेछ है। सामान्य चर्केको मान्छे मैले राहत पाएन भनेर बौलिन्छ, त्यहाँ चाहिँ नि कराउँछ, तर त्यो धेरै ठुलो क्षति भोगेको मान्छे चाहिँ एकदमै त्यो चाहिँ नि गम्भीरताका साथ चाहिँ नि त्यो सहेर चाहिँ नि एकदम गम्भीर ढङ्गले चाहिँ बसिएको छ।
विश्लेषण गरिरह होला नि त, को कुन राजनीतिक दल कस्तो, कुन चाहिँ नेता कस्तो, राहत वितरणमा चाहिँ अन्याय चाहिँ कसले गरिरहेको छ भन्ने कुरो त विश्लेषण गरिरहेको होला नि त है।
हो, अब उनीहरूले हो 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 त्यो त वास्तवमा त्यो छ, त्यो विश्लेषण गर्यो तर जनताको विश्लेषणले पनि काम गर्दो रहन्छ। वास्तवमा यति बेला यस्तो विपदको बेला अब यो
राजनीतिक दलहरूलाई जो जो मैले तपाईँ पनि एउटा राजनीतिक दलको नेता, त्यहाँको चाहिँ जिल्ला अध्यक्ष नेकपा एकीकृत समाजवादीको होइन,
हो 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 हो
त्यो त तपाईँहरूले चाहिँ जस्तो कर्म गर्नुभयो त्यसको चाहिँ रिटर्न ब्याक त जनताले त्यस्तै गर्ला होइन।
हो हामी अब यस्तो यो
तपाईँ के भन्नुहुन्छ, नेकपा एकीकृत समाजवादीको भूमिका चाहिँ कस्तो रह्यो त ल?
होइन, हाम्रो भूमिका वास्तवमा हामी जे स्थानमा छौँ, जे भूमिकामा छौँ, हामीले हाम्रो भूमिकालाई निकै प्रभावकारी ढङ्गले हाम्रो भूमिकालाई चाहिँ प्रभावकारी ढङ्गले जनताका बिचमा चाहिँ हामीले चाहिँ प्रभावकारिताका साथ हामी लागेका छौँ। हामी जनताका दुःखमा हामीले वास्तवमा ती अप्ठ्यारोमा परेका नागरिकको आवाज उठाउने, यही अस्थायी आवासकै विषयमा पनि ऋषि धमला जाजरकोट जानुभएको थियो, उहाँले मसँग एउटा इन्टरभ्यू लिनुभएको थियो, मैले नै यो वास्तवमा यो तिरपालमा मान्छे, यो तिरपाल एक महिनामा च्यातिर जान्छ, यो तिरपाल मुनि मान्छे धेरै लामो समय बस्न सक्दैन। यो हामी गोर्खा भूकम्पपछिको हाम्रो चाहिँ के चाहिँ हामीलाई अनुभव भएको छ भने त्यहाँ अहिलेसम्म पनि गोर्खा भूकम्पबाट भत्किएका घरहरू निर्माण हुन सकिरहेका छैनन्। यो 5-7 वर्षको भन्दा अगाडि यो सबै जनताका घरहरू निर्माण हुने स्थिति हुँदैन। यो कम्तीमा एउटा 50,000 भन्दा माथिको बजेट गरिदियो भने त्यहाँको भत्किएको काठहरूबाट त्यहाँको आफ्नो चाहिँ स्थानीय मेटेरियलहरू प्रयोग गरेर मान्छेले एउटा अलि सुरक्षित, अब मान्छे काममा जानुपर्ने हुन्छ। अहिले पनि मान्छेहरू घर परिवारहरूलाई, जान परिवारहरूलाई, बच्चा बच्चीहरूलाई, श्रीमतीहरूलाई छोडेर काममा जोडिन पाएको छैन। त्यो ठुलो विकराल अवस्था छ। भूकम्प गएर क्षति भएको विषय मात्र होइन नि, अहिले पनि मान्छे त्यहाँ काममा जोडिन पाएको छैन त। हाम्रो पहाडी जिल्लामा त के हो भने हो हो हो
यो अहिलेको कुरा गर्नु होला, म अहिलेको कुरा पनि जोड्छु। जस्तै तपाईँहरू चाहिँ अहिले जाजरकोटमा पानी परिरहेछ 2 दिनदेखि होइन, चिसो बढाएछ, लेकतिर हिउँ नै परेको छ, जाडाको कारणले मान्छे चाहिँ मर्न थाले 31 जना होइन।
हो हो पढेको छ, हिउँ परिसकेको छ। 31 जना मान्छे त योभन्दा अगाडि मरिसकेको छ। 31 जना मान्छे भूकम्पले 101 जना मान्छे मऱ्यो, 31 जना मान्छे चिसो कारणले मरेको छ। अब मलाई लाग्छ यो अहिलेकै हामीले जे खालको व्यवस्थापन नागरिकलाई गरिरहेका छौँ
यो त तत्काल चाहिँ राहत दिलाउने गरी तत्काल चाहिँ त्यो चिसोबाट बचाउनको लागि त राजनीतिक दलहरूको त भूमिका हुनुपर्थ्यो होला नि त।
हो हो। अब यो राजनीतिक दलहरूको यस्तो छ मिलनजी, अब यो खासै राजनीतिक पार्टीहरूमा यसमा धेरै ठुलो रोल चाहिँ दिएको छैन।
तपाईँहरूको भूमिका के छ? तपाईँहरू के गर्दै हुनुहुन्छ यति बेला?
हामी जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा गएर जनताका कुराहरू, जनताले जे कुरा हामीलाई सुनाउँछ, जे कुरा हामी तल फिल्डमा जाँदा देख्छौँ त्यो कुरा हामी राख्ने भयौँ। तर त्यो कार्यान्वयन तहमा त स्थानीय सरकार छ होइन, त्यसपछि गएर वडाको चाहिँ वडा सरकार छ, त्यसको पुरै जिम्मेवारी उनीहरूलाई दिँदाखेरि त वास्तवमा राजनीतिक पार्टीहरूको त त्यो खालि एउटा बैठकमा गएर हामीले यसो गर्नुपर्छ भनेर त्यो छलफल गर्ने कुरा मात्रै भयो नि,
भनेको के जाजरकोटका स्थानीय निकायहरू चाहिँ प्रभावकारी ढङ्गले यो विषयमा संवेदनशील भएको छैन?
चल्न सकेन। जाजरकोटको भन्दा रुकुम प्रभावकारी ढङ्गले चल्न सक्यो। रुकुमको जनप्रतिनिधिहरूले आज अब तपाईँ सङ्ख्याकै हिसाबमा 29,000 चान्चुन चाहिँ सङ्ख्यामा रुकुममा लाभग्राहीहरू कायम गरेका छ। रुकुममा तपाईँ हेर्नुभयो भने 18,866 अस्थायी आवास अहिले निर्माण गरिसकेका, त्यहाँ चान्चुन 10,000 मात्र निर्माण गर्न बाँकी छ। त जाजरकोटमा 26,762 अस्थायी आवासहरू निर्माण गर्न त अहिले पनि बाँकी छ। सङ्ख्याको हिसाबले रुकुममा 54 जनाले ज्यान गुमाउनु पर्ने स्थिति बनाएको थियो। जाजरकोटमा 101 जनाको निधन भएको छ, मृत्यु भएको छ होइन।
तपाईँहरूले छानेर पठाएका चाहिँ केन्द्रका प्रतिनिधि होइन,
जनताले हामी पनि त्यो इलेक्सनमा प्रतिस्पर्धामा रह्यौँ, जनताले हामीलाई पत्याउनु भएन।
जनताले
अब जनताले विश्वास गरेर पठाएका जनप्रतिनिधिहरूले कति काम गर्यो भन्ने कुरा त त्यो त कति काम गर्नुभयो भन्ने कुरा त अब उहाँहरूलाई सोधिरहेको छौँ हामी, तपाईँहरूले यस्तो जनप्रतिनिधिहरूलाई पठाउनु हो कि जसले तपाईँहरूको पीडा देख्नै सकेन, पहिचानै गर्न सकेन है।
के गर्दै हुनुहुन्छ त? तपाईँहरूले प्रश्न सोध्नु भएको छ?
त्यो त वास्तवमा त्यति ठुलो पीडामा जनप्रतिनिधिहरूले जसरी चाहिँ एउटा युनिफाइड ढङ्गले चाहिँ लाग्नुपर्ने थियो त्यो सकिरहेको छैन। तपाईँ जागरुक कुरा त यति मात्रै कुरा त यो भूकम्पको कुरा गरेर राख्नु भएको छ, अन्य कुरा तपाईँ अस्ति भर्खरै 2 दिन अगाडि मात्र एउटा चाहिँ भलिबल खेलाडी नलगाड नगरपालिकाको रनिङ सिल्डबाट घर फर्किँदै गर्दा एउटा पुलबाट खसेर मरेको कुरा थाहा पाउनुभयो कि भएन? त जाजरकोट त त्यस्तो अवस्थामा छ नि। तपाईँ त्यहाँ बाटोघाटोको कुरा गर्नुहुन्छ, मध्य पहाडीको पुल तपाईँ चौरजारी, रुकुम पश्चिमको चौरजारी र कुदु जोड्ने पुल तपाईँ 12-15 वर्षदेखि पुल निर्माण हुन सकेन। अहिले चाहिँ त्यसलाई फेरि अर्को नयाँ प्रक्रियामा लिएर चाहिँ काम गराएर पुल बनाउन सकिरहेको छैन। त्यो अब त्यहाँ मध्य पहाडी लोकमार्ग देशभरि सबैतिर बन्यो, जाजरकोटको त्यो एउटा क्लस्टरमा बन्न सकिरहेको छैन। त रारा कोरिडोरमा 1.5 अरबको टेन्डर लगाएको छ, त्यहाँ त्यो 1-2 करोड पैसा राखिदिएको छ त्यहाँका।
को दोषी? सरकारमा त फेरि तपाईँहरू पनि हुनुहुन्छ, नेकपा एकीकृत समाजवादी,
त्यो अब त सरकारमा त्यो त नेकपा एकीकृत समाजवादी पार्टी सरकारमा छ र सरकारमा नेकपा एकीकृत समाजवादी भौतिक पूर्वाधार मन्त्रालय प्राप्त गरेको छ पार्टीले।
भौतिक मन्त्री तपाईँकै हो,
तर यो साँच्चीकै तल जनताका बिचमा हामीले भन्नुपर्दा अब सरकारको खुलेर विरोध गर्नुपर्ने लाइनमा हामी छौँ। हामी हाम्रो पार्टी सरकारमा भएको कारणले गर्दा देशमा जे ढङ्गले बेरोजगारी, जे ढङ्गले बेरोजगारको अवस्था तल बढिरहेछ, देशको अर्थतन्त्र डामाडोल भइराखेको छ, सारा युवाहरू चाहिँ विदेश पलायन भइराखेको छ, गाउँमा चाहिँ सारा होटल व्यवसायहरू सारा चाहिँ बन्द अवस्थामा, सटर बन्द भएर चाहिँ बन्द को अवस्थामा छ, विकास निर्माणका काम गरेका निर्माण व्यवसायहरूले भुक्तानी पाएको अवस्था छैन।
त्यसरी विरोध गर्दा कारबाहीमा पर्नुहुन्न तपाईँ?
सारा चिज तल चाहिँ जनताले चाहिँ कुनै पनि खालको चाहिँ नयाँ ऊहरू चाहिँ अवसरहरू तल चाहिँ उत्पादनका कुनै क्लस्टरहरू कुनै खालको चिजहरू बन्न सकिराखेका छैन। यो अहिले जे सरकारमा हाम्रो पार्टी भए तापनि यो सरकारको संरचना जुन ढङ्गले बनिराखेको छ यसले मुलुकको खास विकास गर्न सक्ने र मुलुकलाई समृद्धिको बाटोमा लिन सक्ने देखिन्न।
पार्टीमा कुरा राख्नु भएको छैन?
यो त हाम्रो बैठकमा म सबैभन्दा कर्णाली प्रदेश कमिटीको सदस्य हुनुको नाताले मैले सुरुवातकै चरणदेखि यो प्रकारको सरकारमा हाम्रो सहभागिता त छ। यसले वास्तवमा म यो मात्र होइन, म गठबन्धनबाट सरकारमा चुनावमा जानुपर्छ भन्ने लाइनको मान्छे पनि होइन। वास्तवमा स्थानीय तहको निर्वाचनमा हुँदा हाम्रो पार्टी देशभरि एक्लै चुनाव लड्न सकेको भए अहिले पार्टीको यो पोजिसन बन्दैन थियो नि त, पार्टी त धेरै अगाडि बढ्यो। चुनाव भनेकै पार्टी निर्माण गर्ने एउटा सबैभन्दा एउटा उपयुक्त अवसर हो। चुनाव भनेको पर्व हो नि त, एउटा नसा पनि हो। जब इलेक्सन मान्छे भिडिसकेपछि मान्छेलाई एउटा राजनीतिको नसा लाग्छ। देशभरिका स्थानीय तहहरूमा मान्छेलाई हामीले निर्वाचनमा भिडाउन सकेको भए त पार्टी अहिले धेरै बनिसकेका हुन्थ्यो। प्रदेश र तल प्रतिनिधि सभाको चुनावमा आएर चाहिँ 19वटा माथि सिटमा चाहिँ प्रतिनिधि सभामा र 24वटा सिटमा चाहिँ प्रदेश सभाको निर्वाचनमा भिड्दा त पार्टीले चाहिँ राष्ट्रिय मान्यता प्राप्त गर्न नसक्ने, थ्रेसहोल्ड काट्न नसक्ने स्थिति बन्यो नि त।
ल, समग्र तपाईँसँग जाजरकोटका विषयमा कुरा गरियो, विकास निर्माणको कुरा पनि अन्त्य अन्त्यमा गरियो होइन?
हो,
जनताको आवाज बोल्नुहोस्, जनताको पीड मर्कामा पुग्नुहोस्, पार्टी पनि बनाउनुहोस्, पार्टी पनि बनाउनुहोस् होइन?
धेरै लामो समयदेखि हो मिलनजी,
तपाईँहरूले चाहिँ जनताको कामै गर्ने हो, पदमा भए पनि नभए पनि एउटा चाहिँ नेता भएको नाताले कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हो हो हो, ल धन्यवाद मिलनजी,
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले जाजरकोट भूकम्प पछाडिको अवस्था, सरकारको गतिविधि लगायतका यावत विषयमा चर्चा गऱ्यौँ। पछिल्लोचोटि जाजरकोटको चाहिँ अवस्था, चिसोले मान्छे मरिरहेको अवस्था र यसको समाधानका लागि के हुन सक्छ, त्यहाँका राजनीतिक दलहरूले के गर्दैछन् लगायतका यावत विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका जाजरकोट जिल्ला कमिटी अध्यक्ष कमान बहादुर खड्का। कार्यक्रम सन्दर्भको अर्को सन्दर्भ लिएर फेरि पनि आउने छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।
नमस्ते।
ठिक छ, यो माइक खोलिदिउँ है, झट्टै बिर्सेर।
ल।